दर्शकवृन्द, यतिखेर चाहिँ रक्षा मन्त्री मानवीर राईज्यूको चाहिँ यहाँ आगमन हुँदैछ। तपाईँहरूलाई पनि जानकारी गराउँ। यतिखेर प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ भूमिस्थलतिर।
त्यसै गरी आजका कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुनका लागि र हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएका रक्षा मन्त्री माननीय मानवीर राईज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिन म उहाँलाई हार्दिक धन्यवाद।
यस बुढानिलकण्ठ नगर समितिको यो तीन चुला उद्घाटन अथवा हामीले वाबुलाई समुद्घाटन गर्ने कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री मन्त्री श्री मानवीर राईज्यू, त्यसै गरी उहाँका धर्मपत्नी, त्यसै गरी आजका विशेष अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष दोयो, त्यसै गरी निवर्तमान यस नगरपालिकाका निवर्तमान उपमेयर, त्यसै गरी किराँत राई आयोगका केन्द्रीय कार्य समितिका सदस्य तथा काठमाडौँ जिल्ला कार्य समितिका इन्चार्ज श्री प्रमिला राईज्यू, त्यसै गरी विशिष्ट श्रेणीमा रहनुभएका, ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मैले नाम लिन छुट्याएँ, थुप्रै अतिथिहरू यता हुनुहुन्छ रोमा, नहटाएर बाहिर बाहिर हुनुहुन्छ, भोलामणि दाजु सेवा, त्यसै गरी किराँत सेवा समाजका अध्यक्षज्यू, त्यसै गरी आज थोरै मान्छे भए पनि विशेष सबैजना विशेष अतिथिको रोमा नै हुनुहुन्छ र अतिथिको रोमा नै हुनुहुन्छ। यहाँलाई समग्रमा किराँत राई आयोगका यस बुढानिलकण्ठ नगर समितिका सल्लाहकार इन्चार्जज्यूहरू र सबै नगरभित्रका महत्त्वपूर्ण विशेष भूमिकामा खेलेर यो ठाउँलाई प्रबन्धन गर्नुका लागि, यो ठाउँमा पुर्याउनका लागि विशेष महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस संस्थाका लगायत यस टोलका टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा म किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट स्वागतसहित तपाईँहरूलाई एकमुष्टमा हार्दिक नमन धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद उद्घोषिकाज्यू। यो चिन्डो अनावरण कार्यक्रमका अध्यक्षज्यू, किराँत राई यायोखाका उपाध्यक्ष लगायत केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, इन्चार्जज्यूहरू, यस नगरका पूर्व उपमेयरज्यू, काठमाडौँ जिल्ला लगायत विभिन्न जिल्लाका अध्यक्ष, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, यस नगर कमिटीका नगर कार्य समितिका सबै पदाधिकारी, सम्बद्ध सदस्यज्यूहरू, सबै यो कार्यक्रममा सहभागी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रा नेपाल सरकारका उपसचिवज्यू पनि हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, हाम्रा किराँतीहरूको अगुवा पुर्खाहरू हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ। सबैमा म यो साकेला पर्व उधौली विशेष अन्नबाली भित्राएर जीव जन्तुहरू, जनावरहरू, पंक्षीहरू न्यानो तल्लो उधौली क्षेत्रमा जाने समयसँगै हामीले अन्न पानी अन्न बाली भित्राएर प्रकृतिको पूजा गर्दै हामी किराँतीहरूले उधौली पर्व मान्छौँ। सँगै एलेदोङ 5084 को सबैमा शुभकामना भन्न चाहन्छु र यो चिन्डो निर्माण गरेर आज यति सुन्दर
चन्द्र सर,
एउटा चिन्डो निर्माण गरेर मलाई यो अनावरण गर्ने अवसर मिलाउनु भयो, जुटाइदिनु भयो।
चन्द्र भाइ।
यसका लागि यो त्यत्तिकै भएको छैन। लगानी, त्याग, श्रम, आर्थिक लगानी, श्रमको लगानी, मानसिक रूपले म यो गर्छु, हामी यो गर्छौँ भन्ने एकता नभइकन, त्यो सकारात्मक सोच नभइकन यो सम्भव थिएन। यसैले म यो निर्माण गर्न जुन जुन हिसाबले सहयोग गर्नुहुने सबैमा पनि धन्यवाद भन्न चाहन्छु। र यो तपाईहरुको मिडियाबाट देश विदेशमा छरेर रहनुभएका सबै यो धर्मावलम्बी, यो प्रकृति पूजक किराँतीहरूलाई म नेपाल सरकारको तर्फबाट रक्षा मन्त्रीको हैसियतले सबैमा देश विदेश, स्वदेश विदेश सबै ठाउँमा रहनुभएकोमा सबैलाई शुभकामना व्यक्त गर्दछु। मैले धेरै कुरा भन्नु छैन। यो खुसीको क्षणमा यस्तो राम्रो कार्यमा एकछिन त आउनै पर्यो। अध्यक्षज्यू लगायत सबैले निम्तो दिनुभयो, देवानजीले पनि पटक पटक भनिराख्नुभयो, आउनै पर्यो जसरी पनि। एकछिन त यति राम्रो शुभ कार्यमा नआउने भन्ने विषय त रहेन। त्यसैले मैले आउने चाहिँ एउटा मलाई अवसर जुर्यो। यसमा अत्यन्त खुसी लागेको छ कि अब तल तपाईहरुले साकेला नाच्नको लागि ठाउँ पनि सम्याउँदै हुनुहुँदो रहेछ। त्यहाँ कतिपय प्रक्रियागत कुराहरू तपाईले अन्तिम अन्तिम चरण पुर्याउनु भएको रहेछ। अब यसमा यो निर्माण कार्य अझै बनाउनु थुप्रै छ। अब म बजेट छुट्याउने मन्त्रालय मन्त्री त परिनँ, तर पनि मैले नेपाल सरकारको सदस्यको हैसियतले मैले पर्यटन मन्त्रालय, अर्थमन्त्री, अर्थ मन्त्रालय मेरो पहल त्यहाँ रहनेछ। निवेदनहरू लिएर मैले ठ्याक्कै यो काम र यति भन्न त म विभागीय मन्त्री नभएको कारणले मैले भन्न सक्ने अवस्था भइन, तर पनि म पहल कदमी लिन्छु र म तपाईँहरूसँग सँगसँगै मन्त्रीहरूसँग माग राख्ने कुराहरू तपाईँहरूले कार्य समितिको निर्णय भए डिपिआर सहितको निवेदन लिएर पर्यटन मन्त्रीज्यूलाई सम्बोधन गरेर लिएर आउनुहोला। बोधार्थको रूपमा अब मलाई पनि दिनुभयो हुन्छ, त्यसले एक खालको सहयोग हुन्छ र म कोसिस प्रयत्न गर्नेछु। आउँदो बजेटमा केही न केही गरौँ, गर्ने कोसिस प्रयासमा तपाईँहरूलाई साथ दिन्छु। म यिनै कुराहरू भन्दै अब लामो भाषण भूषण भन्दा पनि यो तपाईँहरूको एउटा सकारात्मक सोच, श्रमको सोच, आर्थिक उठाउने कुराको सोच, समर्थनको सोच, सबै सोच अत्यन्त उत्कृष्ट छ। यसको उच्च प्रशंसा गर्दै कार्य समितिलाई फेरि थप उन्नति प्रगतिमा अगाडि बढ्नका लागि दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, नमस्कार।
म रमा राई, पूर्व उपप्रमुख बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। यो बुढानीलकण्ठ नगरपालिका यहाँ भन्दाखेरि त 1,70,000, तर हामी बसोबास गर्ने यहाँ 3 लाखभन्दा बढी जनसङ्ख्या भएको एउटा बृहत, सायद नेपालमै पहिलो नगरपालिका हो। यति ठुलो नगरपालिका छ। माथि चाहिँ तपाईँको शिवपुरीदेखि तल चाहिँ चाबेल महानगरसम्म जोडिएको यो ठुलो विशाल एउटा नगरपालिकामा हामी राईहरूले, हामी यहाँ बसोबास गर्ने किराँतहरूले चाहिँ एउटा हाम्रो परम्परागत, हाम्रो जातीय हिसाबले पनि हाम्रो यो जुन उधौली उँभौली गर्ने जुन चाड छ, यसलाई चाहिँ एउटा महोत्सवको रूपमा कहाँ गएर के गर्ने त भन्दाखेरि यो एउटा स्थानलाई चाहिँ हामीले रोजेका छौँ। यसलाई म धेरै कुरा त भन्न चाहन्न, यसलाई मरिमेटेर यो आकारमा बनाउने जुन एउटा प्रयास गर्नुभएको छ हाम्रा सम्पूर्ण यायोखामा यो समितिमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले नै हो सहयोग साथ सहयोग गरेर यसलाई चाहिँ अगाडि बढाउने हाम्रै हो कर्तव्य, हामीले नै गर्नुपर्छ। यहाँ कति छौँ त हामी, त्यही पनि हामी देखिन, त्यति देखिन भएको पनि देखिन चाहँदैनौँ। त्यसकारण हाम्रो जुन किताब छ हाम्रो जनसङ्ख्याको हिसाबमा हेर्दाखेरि थोरै देखिन्छ, किनभने अगाडि आउन नचाहेर अथवा आफ्नो नाम लेख्न नचाहेर अथवा आफ्नो जात धर्म के हो, हाम्रो भाषा के हो, त्यो चाहिँ गएको हाम्रो जनसङ्ख्या टिप्पणी गर्दा पनि अलिकति त्यहाँ भुलवश केही भएको पनि हामीले देखेका छौँ, बुझेका छौँ। त्यसकारण अब आउने चाहिँ 10 वर्षपछि हुने जनगणना पनि हामीले एकदमै चलाख भएर हामी हाम्रो धर्म के हो, हाम्रो जात के हो, हामीले के लेख्नुपर्छ, लेख्ने ठाउँमा त्यो फर्म भर्दाखेरि एकदमै चलाखो भएर हामीले लेख्नुपर्ने हुन्छ। र यस ठाउँको कुरा गर्दाखेरि अब हामीले यो ठाउँ रोजेका छौँ, यसलाई चाहिँ एक्सपान्ड गर्नको लागि, यसलाई बढाउनको लागि यहाँ धेरै कुराहरूको आवश्यकता छ। त्यसै कारण पनि हामीले आशा गरेका छौँ हाम्रो चाहिँ श्रद्धेय माननीय मानवीर राईज्यू अहिले चाहिँ रक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यसलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउनको लागि हामीलाई हरेक कुरामा मद्दत मिल्छ भन्ने आशा गर्दै लामो नबोलौँ, यसैमा मेरो दुई शब्द अन्त्य गर्छु। हवस्, नमस्कार।
र यस सभ्य र भव्य कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिएर भर्खरै मात्रै तिनचुलामा पूजा गरी यो वाबुलाई अनावरण गरिदिनु भएको छ। प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री, हाम्रै कुलमा जन्मिनुभएका आदरणीय नेता माननीय मानवीर राईज्यू र यस नगर कार्य समितिको निमन्त्रणलाई स्वीकारेर अतिथि, विशेष अतिथिको रूपमा आसन रहनुभएका उपाध्यक्ष सर्वधन राई लगायत केन्द्रीय कमिटीका तमाम पदाधिकारी तथा सदस्य मित्रहरू, जिल्ला कार्य समितिका अध्यक्ष अशोक राई लगायत सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारी तथा सदस्य साथीहरू, नगर कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा अन्य साथीहरू, यसै गरी पूर्व उपमेयर रमा राईज्यू, नेपाल सरकारका उपसचिव वन्दना राईज्यू, प्रमुख अतिथिका धर्मपत्नी कुमारी राईज्यू, नगर समितिका आदरणीय सल्लाहकार, सम्पूर्ण सबै समाजसेवी, किराँतेश्वर सेवा समाजका अध्यक्ष लगायत नगर समिति टोखाका अध्यक्ष मिना राई लगायत सम्पूर्ण सबै उपस्थित महानुभावहरूमा म हार्दिक सेवा, ह्याप्पी साकेला र साकेला उधौलीको शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामी आज किराँत राईहरूको महान चाड साकेला सिली एलेदुङ 2084 5084 को सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण सबैलाई यहाँ उपस्थित प्रमुख अतिथि, अतिथि लगायत देश विदेशमा रहनुभएका तमाम किराँत गैर किराँतलाई किराँत राई याखाको तर्फबाट म उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट साकेलाको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण चाडमा यो नगर समिति बुढानीलकण्ठले आयोजना गरेको यो वाबुको अनावरण र तीन चुला पूजाको निम्ति आफ्नो समय, महत्त्वपूर्ण समय दिएर पाल्नु भएको छ रक्षा मन्त्री। विशेष त म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैले गर्व गर्न लायकको व्यक्तित्व र जीवनभर राजनीतिक क्षेत्रमा लागेर कुनै पनि विषयमा, कुनै पनि कालखण्डमा केही पनि चाहिन्छ गरे चाहिँ दाग नलागेको, नैतिक हिसाबले, आर्थिक हिसाबले, चारित्रिक हिसाबले यस्तो व्यक्तित्व आज हाम्रो यो अत्यन्तै पुण्य अर्थात् तीन चुला भूमिमा उपस्थित हुनुभएको छ। उहाँलाई म फेरि पनि सिङ्गो यस बुढानीलकण्ठ नगर समितिको अथवा यो नगर समितिमा रहने तमाम किराँतीको तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँको कार्यकाल यस्तै गरी सुखद रहोस्। अहिलेसम्मको कार्यकाल एकदमै सुन्दर छ, राम्रो छ। हामीले जसरी चौतर्फी सुनेका छौँ रक्षा मन्त्रीको सबै काम कारबाहीहरू असाध्यै हामीले गर्व गर्न लागेको छ। यो हाम्रो उहाँको जुन गतिविधिले लाखौँ किराँतीहरूको गर्वले छाती सधैँ फुलिरहोस्, सुम्निमा पारवाङले आशीर्वाद यही दिइरहोस् र उहाँको क्रियाशीलता पनि यसतर्फ लागिरहोस् भन्ने म शुभकामना पनि आजको दिनमा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम किराँत राई यायोखा यो तमाम किराँतीहरूको एकमात्रै साझा र गौरवशाली संस्था हो। यसैको एउटा नगर समिति भनेको हाम्रो जरा हो र हाम्रो यो जुन नगर समिति बुढानीलकण्ठ जुन कार्य समितिले आजको यो जुन ऐतिहासिक काम सम्पन्न गर्दैछ, यस डाँडालाई वास्तवमै अघि स्वागत मन्तव्य गर्ने क्रममा किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष अशोक राईज्यूले भन्दै हुनुहुन्थ्यो, यो रुखहरूभन्दा धेरै माथि पहाड थियो, यो रुखको उचाइभन्दा धेरै पहाड थियो, यसलाई समथर भूमिमा परिणत गरेर आज यो वाबु राख्न यहाँ सफल भएको छ। यो यस्तो खालको महान कामको लागि नगर कार्य समिति अहोरात्र जुट्नु भएको छ र अहिलेसम्म पनि काम गर्दै हुनुहुन्थ्यो। अहिले पनि अझै फिनिसिङको लागि रोकिराख्नु भएको छ। म उहाँहरूलाई सलाम गर्न चाहन्छु। म सिङ्गो याखा केन्द्र कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर यसको निम्ति अभियानै चलाएर हाम्रो कार्य समितिको सदस्य सन्तोष राई लाग्नु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद विशेष गरेर व्यक्त गर्न चाहन्छु र उहाँकै पहल र उहाँको सक्रियतामा यस श्रमदानदेखि लिएर यो जुन अनावरणको निम्ति आर्थिक सङ्कलन गर्नुदेखि लिएर सबै कामहरू यहाँ सम्पन्न भएको छ। यसको नेतृत्व, सबल नेतृत्व सविता राईज्यूले गर्नुभएको छ। उहाँहरू दुईजना लगायत सिङ्गो टिमलाई असाध्यै यो सम्मान गर्न लायकको काम म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यहाँको अग्रज सल्लाहकारहरू हुनुहुन्छ, अग्रज अभिभावकहरू हुनुहुन्छ, भोलामणि दाई, यस्तै गरी यहाँ मैले नाम लिनुपर्ने धेरै छ, धनकुमार राई, यहाँनिर चाहिँ असाध्यै सम्झिनुपर्ने व्यक्तित्वहरू जस्तै हाम्रो मणिकुमार राई ललितपुरमा बस्नुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको आर्थिक हिसाबले मैले नाम देखिराखेको छु। यस्ता हामी राईहरू आँखा मात्रै हाम्रो चिम्सो र सानो, छाती र मन असाध्यै ठुलो विशाल छ। त्यसैले गर्दाखेरि सबैको यो श्रमदान, आर्थिक दान, हरेक हिसाबले योगदानले यो बुढानीलकण्ठले आज यो वाबु यहाँ स्थापित गर्न सफल हुनुभएको छ। म सबैलाई सम्झिन चाहन्छु, सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले आज यसो भनिरहँदाखेरि, सम्झिरहँदाखेरि मैले बिर्सन नहुने हाम्रो पूर्व सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँतीज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँले पहिला 10 लाख रुपियाँ यहाँ छुट्याइदिनु भएको थियो उहाँ मन्त्री हुँदाखेरि र यहाँ तल हामीले वाल लगाएको छौँ। यसै गरी यहाँको वडा अध्यक्षलाई सम्झिन चाहन्छु राजेन्द्र श्रेष्ठ, उहाँले पनि अर्को 10 लाख जोडिदिएर अब यो तलबाट यो बार लगाउने कामहरू, वाल लगाउने कामहरू भइराखेको छ। त्यसैले गर्दाखेरि म उहाँहरूको पनि उच्च कदर गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँ हामी जुन जुन ठाउँमा छौँ हामी त्यो ठाउँमा पुगेर हामीले राज्यको तर्फबाट के गर्न सक्छौँ हामीले आफ्नो समाज र आफ्नो समुदायलाई, त्यसको निम्ति हामी कतै पनि सानो मन नगरौँ, मुठी फुलाएर फुकाएर हामीले योगदान गर्नेतर्फ लागौँ भन्ने पनि म सबैलाई सुझाव र अनुरोध गर्न चाहन्छु। तसर्थ अहिले सबैको यो मुठी फुकेको छ, सबैले मुठी कसेको थियो भने सायद आज यो दिन हामी यहाँ हुँदैन थियौँ होला। तसर्थ यसै गरी सुम्निमा पारवाङ र हाम्रो तीन चोलाले, हाम्रो पितृले, हाम्रो पुर्खाले, हाम्रो जमिनले, यो धरतीले हामीलाई एक खालको नलेज अथवा एक खालको हामीलाई आशीर्वाद दिइराखेको छ। यस चिजलाई हामीले सधैँ पालना गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यसर्थ हाम्रो रक्षा मन्त्रीज्यू असाध्यै समयको बावजुद एकदमै समयको टाइटको सेड्युल हुँदाहुँदै पनि यही सम्झेर उहाँ आइदिनु भएको छ। उहाँ एउटा चाहिन्छ के अरे चाहिँ नेपाल सरकारको उच्च ओहदामा पुग्नु भएको छ। त्यो हुँदाखेरि त्यो ठाउँमा म पुग्दाखेरि मैले आफ्नो समुदायको लागि काहीँ उपस्थित हुँदाखेरि यो समुदायको लागि गर्व गर्ने कुनै एउटा विषय बन्छ र कुनै पनि आफ्नो समुदायले मेरो उपस्थितिलाई महत्त्वपूर्ण ठान्छ भने मैले यस्तो कन्जुसाइ गर्नुहुन्न। मेरो कामको सेड्युललाई मैले चाहिँ केही मिलाएर भए पनि आउनुपर्छ भन्ने हिसाबले सकारात्मक सोचको साथ आइदिनु भएको छ। यसै गरी हामी सबैले सकारात्मक सोच बनाएर अगाडि बढ्ने हो भने हामीले गर्न नसक्ने पनि छैनौँ र हामीले अहिले नगर्ने हो भने भोलि कसले गर्ने, कसले गर्छ, त्यो हिसाबले पनि हामीले सोध्न जरुरी छ। हामी जो जो जुन जुन ठाउँमा छौँ हामी सबैले त्यही त्यही ठाउँबाट गर्न कोसिस गरौँ। नेपाल सरकारको कर्मचारी अथवा ब्युरोक्राटमा हुने हामी किराँत राईहरूको जति पनि छौँ अर्थात् गैर किराँत राईहरू जति पनि छौँ सबैले आफ्नो समुदायलाई, आफ्नो समाजलाई केही गर्ने कोसिस गरौँ। आफ्नो लागि त जीव जन्तुले पनि गरेको हुन्छ, जीव जन्तु पनि खाएको हुन्छ, बाँचेको हुन्छ, हैन? त्यसैले हामी त मानव हौँ, हामीले हाम्रो समुदाय र हाम्रो समाजलाई गर्नुपर्छ। हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट बसेर गर्नुपर्छ। हामी नेपाल सरकारको ओहदामा छौँ त्यहीँ बसेर गर्नुपर्छ। हामी सडकमा छौँ त्यहीँबाट गर्नुपर्छ, सदनमा छौँ त्यहीँबाट गर्नुपर्छ। तसर्थ हामीले जे सक्छौँ त्यसो गर्न सक्यौँ भनेदेखि आज जुन ढङ्गले हामी यहाँ हेरिराखेको छौँ, देखिराखेको छौँ, अनावरण भइराखेको छ भर्खरै मात्रै, र यो डाँडा कस्तो चुन्नी थियो आज समथर भइराखेको छ। तीन चुला कति मजाले व्यवस्थित ढङ्गले त्यहाँनिर चाहिँ बसिराखेको छ। अहिले भर्खर मात्रै हामीले पूजा गऱ्यौँ। यो खालको गर्व गर्न लायकको पात्र हामी बन्नेछौँ। यदि त्यसो गर्न सकेनौँ भनेदेखि, यदि हामी त्यस्तो ठाउँमा बसेर पनि यदि हामीले हाम्रो समुदायलाई, हाम्रो समाजलाई, हाम्रो कर्तव्यलाई भुल्यौँ भनेदेखि हामी त्यो ठाउँमा रहनुको कुनै औचित्य पनि रहने छैन र हाम्रो भावी पुस्ताले सम्झिने पनि हुने छैन। तसर्थ हामी जो जहाँ छौँ हामीले सम्झिने लायकको काम गरौँ, हामीले कर्म गरौँ। कर्म जे गर्छौँ फल त्यही प्राप्त गरिनेछ। तसर्थ यदि कर्म गर्न चुक्यौँ भनेदेखि फलको हामीले कुनै पनि आशा गर्नुको व्यर्थ, कुनै अपेक्षा गर्नुको अर्थ रहँदैन। तसर्थ हामीले चाहे सडकमा छौँ सकारात्मक सोचको साथ हामी अगाडि बढौँ, चाहे हामी सदनमा छौँ हामीले सकारात्मक सोचको साथ हामीले के गर्न सक्छौँ त्यसो गरौँ। तर अहिले समाज त्यसो भन्दा पनि अहिले नकारात्मक गतिविधितिर अलिक बढी लम्किएको देखिन्छ। त्यसो होइन, हामीले हामीबाट नै सकारात्मक बिउ नरोप्ने हो भने अरूले मात्र गरिदिन्छ भनेर सोच्नु पनि बेकार छ। तसर्थ अहिले हामीले गर्ने हो, अहिले हामीले सोच्ने हो र अहिले हामी समाजभित्रको एउटा नमुना बनेर समाजलाई गाइड गर्ने हो र गाइड समाजलाई हामीले कसरी मार्गदर्शन गर्ने भन्ने कुरो तब हाम्रो पनि भूमिकाभित्र पर्छ। यानि कि सरकारले गरेन, यानि कि नेताले गरेन, यानि कि फलानाले गरेन, यानि कि फलाना यसो गर्यो त्यसो गर्यो त्यसो गर्यो भन्नुभन्दा पनि मैले के गरेँ भन्नु सोच्नु जरुर छ। अहिले यस्तो खालको स्थितिहरू सिर्जना भइराखेको छ। सरकारले यो गरेन, उसले त्यो गरेन, सारा फ्रस्ट्रेसन भयो। हामी युवाहरू यो देशमा बस्ने आधार भएन। ए बाबा, आधार कसले बनाउने हो? हामी युवाले नबनाउने हो? कसले बनाउँछ? वृद्धले बनाउँछ? कसले बनाउँछ? मसान घाटमा गएको त्यो मुर्दाले उठेर आएर बनाइदिन्छ। तसर्थ म भन्न चाहन्छु हामी सबै सकारात्मक सोच बनाउँ, चाहे युवा होस्, चाहे वृद्ध होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे जनजाति होस्, चाहे गैर जनजाति होस्, चाहे जोसुकै होस्, हामी एकतामा बाँधेर हामीले सकारात्मक सोचको साथलाई यो समाजलाई, यो देशलाई, यो देशको विकास र समृद्धिलाई, समृद्ध नेपाल निर्माणको लागि हामीले अठोट गरेर अगाडि बढ्ने हो भने यो सम्भव छ। त्यसैको यो उदाहरण हो, यो आज चिन्डो भन्नु, यो वाबु भन्नु। यो वाबुमा जसरी हेर्नुहोस्, यहाँ मैले देखिराखेको छु सबैको सहयोगदाताहरूको नाम यहाँ मैले माथिदेखि तलसम्म देखिराखेको छु। सबैलाई सम्मानपूर्वक म सम्झिन चाहन्छु। यदि यी दाताहरूले सहयोग गरेको थिएन भनेदेखि, यी सिप र कर्म भएका साथीहरूले हात र सिप चलाएको थिएन भनेदेखि, यदि यहाँ श्रमजीवी साथीहरूले श्रम गरेर चाहिँ यहाँ जुटेको थिएन भनेदेखि आज यो सम्भव थियो? सम्भव थिएन। हिजो यो डाँडा हामीले चढ्न कति गाह्रो थियो, आज हामीलाई कस्तो मजाको लिस्नु भएको बाटो हामी हिँड्नु पाएका छौँ। हिजो यो पहाड चढ्दाखेरि यता चिप्लिन्छ कि उता चिप्लेर झरिन्छ कि भनेर बाँच्न गाह्रो थियो, आज कति समथर यो भएको छ। तसर्थ यो किन भयो, कसरी भयो भने हाम्रो एकताले भयो, हाम्रो इच्छा शक्तिले भयो, हाम्रो सकारात्मक सोचले भयो। तसर्थ हामीले सकारात्मक सोच राखेर अगाडि बढ्नु छ। हामीलाई सकारात्मक सोचको धनी बनाउनु यो सुम्निमा र पारवाङले हामीलाई कृपा गरोस्, आशीर्वाद दियोस्। र हाम्रो तीन चुला भित्रीले हामी भूमि पूजक किराँतीहरू हौँ। आज हामी उधौली चाड मनाउँदैछौँ, उधौली पर्व मनाउँदैछौँ। हामी किराँतीहरू भनेको भूमिपुत्र हौँ, भूमिपूजक हौँ। हामी यो देशको असली भूमिपुत्र नागरिक हौँ। तर हामीलाई राज्यले हेर्ने जुन नजर छ, राज्यले गर्ने व्यवहार छ, हामीलाई त्यति चित्त बुझ्दो हामीलाई छैन। म एउटा उदाहरण तपाईँहरूलाई भन्न चाहन्छु। आज तपाईँहरूको रिङटोनमा साकेलाको धुन बजिराखेको होला। यो साकेलाको धुन बजाउनुको लागि यति धेरै पापड पेल्नु पर्यो हामी यति धेरै लाग्नु पर्यो। यदि राज्यले यसलाई सहस्र स्वीकार्थ्यो भने यति धेरै पापड पेल्नु पर्दैन थियो। तसर्थ म यो पनि एउटा तितो मेरो अनुभवले पनि मलाई के भन्छ भने राज्यले जनजातिहरूलाई, राई किराँतीहरूलाई हेर्ने नजर र गर्ने व्यवहार फरक छ, बोल्ने मुख एउटा, गर्ने काम अर्को छ। हामीले रातको 9 बजे मैले चाहिँ मन्त्रालयमा गएर मन्त्रीज्यूलाई, सचिवलाई, सहसचिवलाई खुट्टामा ढोक्नु मात्रै बाँकी राखेर यो रिङटोनको काम सम्पन्न गरियो। आज 7 बजेदेखि बज्ने भनेको रिङटोन 10 बजीबाट मात्रै बज्न सुरु गर्यो। मैले 7 देखि 10 बजीसम्म कतिचोटि मैले त्यहाँको एमडीलाई फोन गरेँ, त्यहाँको सचिवलाई फोन गरेँ, सञ्चार सचिवलाई, मन्त्रीको स्वकीयहरूलाई फोन गरेँ, बल्ल अहिले बज्दैछ। माने यो के हो त? हामीले यही बुझ्न सक्छौँ। यसको निम्ति हामीले एक हुनु जरुर छ। हामीले सकारात्मक सोच बनाएर अगाडि बढ्नु जरुर छ। समाजमा होस्, चाहे सदनमा होस्, चाहे हामीले चाहिँ सरकारमा होस्, हामी अब सकारात्मक सोचका मार्गदर्शन लिएर एक भएर एकले अर्काको खुट्टा तान्ने होइन। जो जहाँ छौँ, जहाँ जसको लिस्नो लगाएर अगाडि बढाउन सक्छौँ त्यो ढङ्गले अगाडि पुगेर राज्यमा पनि हाम्रो पहुँच स्थापित गर्नु जरुर छ भन्ने कुरो यो आजको रिङटोनले पनि मलाई महसुस गराएको छ। तसर्थ यहाँहरू सबैलाई एकचोटि फेरि म विनम्र रूपमा आग्रह गर्न चाहन्छु, सकारात्मक सोच बनेर सबै एक भएर एकात्मकबाट अगाडि बढ्यो भने सम्भव छ। यदि त्यस्तो हुन सकेन भने हाम्रो पहिचान पनि सिद्धिन्छ, हाम्रो सामर्थ्य पनि सिद्धिन्छ र हामीले गर्न खोजेको कुनै विषय र कामहरू पनि सम्पन्न हुन सक्दैन। तसर्थ हामी जहाँ गति हुनेछौँ। त्यसैले गर्दाखेरि आज म यो सुम्निमा पारबङ्गला सम्झिँदै, तिन चुलालाई सम्झिँदै, पितृदेवहरूलाई सम्झिँदै म यो यहाँहरूको बिचमा जहिले पनि हार्दिकता र एकताको लागि म विनम्र अनुरोध गर्दै जुन प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई समयको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै नगर समितिले पनि मलाई छोटो शुभकामना राख्ने मौका दिनुभयो। यहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
ज्ञापन गर्न चाहन्छु। हामीले यो ठाउँलाई कमसेकम 1500 धुरी भएको यो राईहरू भएको यो बस्तीलाई कमसेकम हामीले पनि पूजा गर्नुपर्छ भनेर एउटा साकेला थान माग गर्दै गर्दा यो भेगका अथवा किराँत राई आएका बुढानीलकण्ठ नगर समितिका साथीहरू जति पहल गर्नुभयो, यसको अनगिन्ती विषय वस्तुहरू छन्। त्यसमध्ये त्यो मध्ये पनि विशेष चाहिँ यो ठाउँलाई अहिले उधौली, हाम्रो राईहरूको महान चाड साकेला उधौली र उभौली हुने गर्छ। उधौलीको यो टेरोफेरोमा रहेर हामीले यहाँ नाच्ने ठाउँ बनाउनका लागि, यो सानो एउटा वाबुलाई राख्नको लागि, यो ठाउँलाई चाहिँ प्रबन्धन गर्नका लागि विशेष भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नुहुने सन्तोष राईज्यू हुनुहुन्छ। यो नगर समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, सल्लाहकार, इन्चार्जज्यूहरू हुनुहुन्छ। यहाँलाई म विशेष धन्यवाद पहिले दिन चाहन्छु। त्यसपछि मात्र हामीलाई आज यो समुद्घाटन कार्यक्रममा यत्रो हाम्रो चाहिँ राई वंशको एउटा चाहिँ हाम्रो राई कुलमा जन्मेर आज चाहिँ रक्षा मन्त्री हुनुभएको छ मानवीर राईज्यू, उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। र जो जो आज चाहिँ हाम्रो धेरै ठाउँमा कार्यक्रमहरू छ, गोकर्णमा छ, हात्तीवनमा छ, नक्कीपोटमा छ, विभिन्न ठाउँमा हुँदाहुँदै पनि हामीलाई साथ सहयोग दिनका लागि यही भेगमा बसोबास गर्नुहुने किराँत राई आयोगका पदाधिकारी उपाध्यक्ष दिनुभएको छ र सबैजनाले यहाँ चाहिँ इन्चार्जज्यू आइदिनु भएको छ, हाम्रो केन्द्रीय सदस्य तथा काठमाडौँको इन्चार्जज्यू, यहाँलाई त्यति टाढाबाट सातो बाटोतिरबाट आइदिनु भएको छ। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले नाम छुटाउन सक्छु किनभने मलाई थाहा छैन, धेरै हुनुहुन्छ। मैले यहाँ बहिनीलाई छुट्याइरहेको रहेछु, माफ गर्नुहोला। धेरैजना हुनुहुन्छ अग्रज व्यक्तित्वहरू। यहाँलाई म समग्रमा यस संस्थाले कति काम गर्यो भन्दा पनि यसको टिपिआर चाहिँ फेरि छुट्टै छ, 3-4 करोडको डिपिआर छ, यसको बजेट छुट्टै छ। हामीले यो ठाउँको राईहरूलाई मात्रै होइन, सम्पूर्ण ठाउँका 77 जिल्लामा बसोबास गर्नुहुने राईहरूको एउटा धार्मिक थलो अथवा हाम्रो किराँती थलो बनाउनुपर्छ भन्ने मानसिकताका साथ यो वाबुको माथिको डाँडा, त्यो अग्लो भागभन्दा माथि थियो यो डाँडो चाहिँ, यो हातले खनेर, डोजरले होइन, श्रमदान गरेर सन्तोष बिहान बेलुका राति खटाएर फेसबुकको मार्फतबाट 50जना मान्छेहरूले दिनमा हेर्न आउनुहुन्छ। कमसेकम यसलाई यति मात्र होइन, यो त एउटा सुरुवात हो। ठाउँ ठाउँमा हुनुहुने माननीय मन्त्रीज्यूहरूले आफ्नो तह र तब्काबाट भूमिका पक्कै खेल्नुहुनेछ। हामी ठाउँ ठाउँमा जगाउनका लागि हामी अवश्य पुग्नेछौँ र कसैले पनि आफ्नो ठाउँमा उदामा भइरहँदा यो ठाउँलाई त्यत्तिकै हेरेर छोड्नु हुने छैन भन्दै त्यो अपेक्षाका साथ मेरो चाहिँ शुभकामना मन्तव्य यही अन्त्य गर्छु।
सम्पूर्णमा हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो हामी वर्षमा दुई पटक चाहिँ यहाँ उँधौली कार्यक्रम हाम्रो भइरहन्छ र यहाँ हामी तिन चुलाको पूजा पनि हुने नै छ, हुन्छ नै गरिरहेको थियौँ हामीले। तर विशेष चाहिँ यसपालि चाहिँ के भयो भनेपछि यहाँ तल नै हाम्रो तिन चुला थियो पहिला। यहाँ अब यहाँलाई म बुझाउन चाहेँ, तिन चुला चाहिँ यहाँ थियो, तर यहाँ चाहिँ अलिकति साँघुरो भएको कारणले हामीले हिजो चाहिँ माथि चुला माथि सारेका छौँ होइन। त्यो चुलाको चाहिँ अब आज विधिपूर्वक होइन, विधि विधानपूर्वक चाहिँ पूजा गरियो र आज चाहिँ हाम्रो विशेष पूजा सकिएपछि चाहिँ वाबुको अनावरण कार्यक्रम भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अब जति पनि सबै आजको श्रेयहरू चाहिँ म हाम्रा जति पनि आर्थिक, भौतिक, नैतिक हिसाबले चाहिँ हामीलाई सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णमा चाहिँ म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ, सपोर्ट, मायाले नै हामीले आज यो कार्यहरू गर्न अग्रसर भई हामी सफल पनि भएका छौँ र अझै कामहरू त धेरै बाँकी छ होइन, र भए पनि एउटा सुरुको सुरुवाती चाहिँ हामीले गर्न सफल भयौँ। यहाँहरूको यो बुढानिलकण्ठ नगर कार्य समितिको चाहिँ एउटा मातहतमा रहेर जति पनि हामीलाई सहयोग गर्नुहुने यहाँको अब स्थानीय ज्यूहरू हुनुहुन्छ, सबैलाई चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि अब आउने दिनहरूमा पनि हामी लगातार हाम्रो भूमिकाहरू रहिरहनेछ, हामी कार्यहरू गरिरहनेछौँ। यहाँ त्यति भन्दै यहाँहरूले गर्नुभएको सहयोग, सपोर्ट, मायाहरूको फेरि पनि अपेक्षा गर्दै अब आउने दिनहरूमा पनि फेरि हामी एकदमै कार्य समिति सक्रिय भएर अगाडि बढ्ने नै छौँ। यहाँहरूको साथ र सपोर्टको हामीलाई एकदम जरुरी छ। धेरै कुरा अब हाम्रा अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ। खासै मैले चाहिँ अब एउटा धन्यवाद र कार्यक्रम समापन गर्नुपर्ने मात्रै बाँकी रहेको हुँदा यहाँहरूलाई फेरि पनि यो किराँत राई यायाखा नगर कार्य समितिलाई यति धेरै माया र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि आशा गर्नेछौँ। र किराँत राईहरूको महान चाड साकेला उँधौली यसले सम्वत 5084 को यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना। र आगामी आउने दिन अब जुन 6 गते जिल्लाबाट साकेला हुन्छ, त्यसको पछि एक हप्तापछि चाहिँ 13 गते शनिबार चाहिँ यहाँ भव्य रूपमा साकेला प्रदर्शन हुँदैछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ र यहाँबाटै हेर्दै हुनुहुन्छ जसले उहाँहरूलाई फेरि हार्दिक स्वागत भन्न चाहन्छु। सबैजना आइदिनु होला, साकेला भव्य र सभ्य रूपमा मनाऊ भन्दै आजका यस अनावरण कार्यक्रम लगायत हाम्रो यो तिन चुलाको पूजा यहीँ समाप्त भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।